रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला।
उसो ब्रो, के गरेर बसेको हँ? किन?
आँखा चाहिँ कमजोर भयो क्या तपाईँको, देख्नुहुन्न यहाँ?
त्यो आँखा त कमजोर भएको होला सायद। के गर्ने त्यो हरियो सागपात पनि खान नपाएको धेरै भइसक्यो। नरिसान त्यो उत्सव ब्रो, भन्नु के गर्नु ल्याएको?
म यहाँ मेल चेक गरिरहेको छु के।
मेल? लोग्ने मान्छे भएर पनि मेल चेक गर्छ?
आमामा, होइन के जात्रा हो, अनि के चेक गर्नु त?
फिमेल चेक गर्नुपर्छ, फिमेल।
त्यसो भए लट्ठु ब्रो, चेक गर्ने हो त फिमेल?
बा, त्यो म त गरेँ नि त्यो फिमेल चेक। घरमै भएको फिमेलले यहाँ टाउको खाइसक्यो। हेर उसो ब्रो, म त तिनवटा मेलबाट टाढै छु।
आमामा, होइन के जात्रा हो, तिनवटा मेल रे? कुन कुन मेल?
त्यो इमेल, फिमेल, थमेल। उट्टुकुन्चा।
भनेपछि अब सिधै जोगी?
त्यो त अहिलेसम्म भएको छैन। अब यस्तै ताल हो भने सबै घरमा जोगी जोगी हुनु बियर छैन गाटो कुन्छा असटी।
आमामा, होइन के जात्रा हो, कसरी नि?
अब कसरी भन्ने नि अब त्यो खाना सिद्धिएपछि मागेर हिँड्नु पर्यो। अब मागेर हिँडेपछि अब त्यो जोगी नभनेर भोगी भन्छ त।
म त अहिले नै भोगी भएको छु नि यहाँ।
भोगी? अनि तिमी चाहिँ के को भोगी नि?
खानेकुराको भोगी। बरु आज एउटा काम गरौँ न।
के काम?
म एक्सन भन्छु होइन, तपाईँ चाहिँ झुत्रो झाम्रो लुगा लगाएर नेताहरूलाई खबरदारी गर्नुहोस् न।
के को खबरदारी त्यो?
सीमाको लागि। हेर नेता हो, हाम्रो पुर्खाले रगत बगाई बगाई जोगाएको सिमाना बैरीहरूले मिलाई मिलाई सीमा मिचिरहेका छन्। त्यसको विरोध सारा नेपालीले गरेका छन्। प्लिज तिमीहरू साथ देऊ, हामी खानै नपाए पनि ज्यानकै बाजी लगाएर भए पनि आफ्नो भूमि चाहिँ छोड्ने छैनौँ। यति भन्नुहोस् अनि म मेरो युट्युब च्यानलमा हाल्छु। त्यसपछि तपाईँ पनि भाइरल, म पनि भाइरल, अनि हामी दुवैलाई फाइदा।
ठुक्क गरा। त्यो आफ्नो देशको सिमाना बचाउने कुरामा पनि त्यो फाइदा बेफाइदा हेर्ने हो असत्य। अनि त्यो सबैजना नेपालीहरू एकजुट भएर त्यो सिमानामा गएर रखवाली गर्ने हो। ए उसो ब्रो, त्यो अलिकति छ भने त्यो मलाई 5000 देऊ न।
आमामा, होइन के जात्रा हो, 5000 रे? किन चाहियो 500? मसँग 50 रुपियाँ त छैन, 5 रुपियाँ दिउँला, त्यो पनि अर्को महिना हुन्छ।
असत्य टुकुन्छा जे पाए त्यही बोलेर ल्याउँछ।
मान्छेले यहाँ के गर्ने पैसा छैन, 5000 रे।
होइन, के भएको छ कोनि यी सुक्या रोटीहरूलाई? झन् आफ्नै सन्तानलाई माया गरे जसरी आफ्नो घरमा आफ्नै छोराछोरी जसरी राखेको त कसैले पनि भाडा नदिकन पालै पालो सर्दा पो रहेछन् ल। होइन, भोलि आउलान् नि गीता भाउजू मलाई फेरि कोठा चाहियो भन्न, त्यति बेला मैले जानेको छ। अहिले मसँग पैसा छैन पछि दिउँला भन्या भए नि त हुन्थ्यो नि। म बाघै त होइन होला नि झम्टिँदै जानलाई। कहीँ सुक्या रोटीहरू
टुकुन्छ्या के भएर ल्यायो?
यो भएर ल्यायो।
के हुट्याएको तिमीले? हे अलिक बिस्तारै बोल्न, कति कराएको टुकुन्छ्या आउँछ त्यो गीता माता।
के को बिस्तारै नबिराउनु नडराउनु भन्ने उखान थाहा छैन?
थाहा छ थाहा छ।
अनि आफूले नबिराएपछि आफ्नो घरमा बिस्तारो बोलौँ कि बेसरी बोलौँ तिनीहरूलाई के मतलब?
हेत्तेरी बुढी, गरिबी आमा भएर हो यसरी चिच्याएर कराएर गऱ्यो भने त अरूले थाहा पायो भने के भन्छ भन् त। त्यसैले अलिक बिस्तारै बोल के, बुझेन?
हामीले घरमा बस्ने मान्छेलाई नराम्रो गरेका छैन, भने सुविधा दिएकै छ, किन बिस्तारो बोल्नु? म त बेसरी बोल्छु ल। हुँदा हुँदा यी सुक्या रोटीहरूले यो औँला दिँदा ढुडुल्लै निल्ने जस्तो गर्न थाले बा। के भन्नु र यिनीहरूलाई?
होइन, कुरो गम्भीर छ। के हो, बुढाबुढीको रन्का फोनको त भयङ्कर चर्किरहेछ त। कसले के गर्यो?
तेरी खोया, किन आएको भने त्यो अर्काको घरमा को को छ के के गर्छ भनेर च्याउँदै हिँड्नुपर्छ तिमीलाई? हँ असत्य टुकुन्छ्या, जाऊ।
जाने त गइहाल्छु, तर कुरो गम्भीर छ। तपाईँहरूको यो झगडाको आवाजले मेरो घरसम्ममा के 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 भयो, अनि मलाई यहाँ डिस्टर्ब भयो, त्यही भएर आएको।
डिस्टर्ब भए कानमा कपास कोचेर आफ्नै घर गएर सुत त जा।
त्यही त, जाऊ।
बिरालाको चाल जस्तो लुसु लुसु गरेर आउनु पर्ने। अझ यहाँ आएर कराउँछ।
त्यही त, जहाँ तिमीलाई त्यहाँ डिस्टर्ब भयो त्यहीँ खुरुक्क बस्या हुन्थ्यो नि त्यो।
त्यही त
के पाकेछ भनेर सुन आएको होला नि खोया बिर्का, जाऊ।
जेसुकै भन्नुहोस्, कुरो गम्भीर रहेछ। म चाहिँ जाँदै जान्न ल, कुरा क्लियर नबुझिकन।
नजानी होइन त?
हो भनिसकेँ, म त ज्यान गए पनि जान्न, सबै कुरा क्लियर बुझ्नु परेन। के विषयमा झगडा हो, किन झगडा गरे हो,
ए त्यसो भए नजानी। हाम्रो घरभित्र छिरेको खुरुक्क पैसा ल्याउ त, पैसा चार्ज के चार्ज?
के हो यो? कुरो गम्भीर छ, म चाहिँ लागेँ त।
चिरिका टुकुन्छ्या, तिमीले पैसा मागेर मात्रै यो खोया गयो, नत्र भने त यो त खालि म्याउ म्याउ गरेर हाम्रो घरमा मात्रै आएर ल्याउँछ। यो छिमेकी पनि शत्रु जस्तै छ भनेको, के गर्नु, जे भए पनि कुल कुल श्रीमती कुल।
कुल हुनलाई त झोल हुनु पर्यो नि। न झोल किन्न पैसा छ न त लकडाउनै खुल्छ। कस्तो फसाद भने।
प्रसाद होइन, तिमीले त्यो बिहान पूजा गर्दाखेरि ओम नमः शिवाय गर्दाखेरि त्यो प्रसाद लगाएन?
के का प्रसाद? फसाद के फसाद? आफू चाहिँ यहाँ बिजुलीको, पानीको, टेलिफोनको कति पेनाल्टी हानिसक्यो होला। सरकारले भन्ने बेला चाहिँ छुट गरेछ भन्छ, लास्टमा पेनाल्टी हानेर टुप्पा पुर्यायो होला। त्यही कसरी तिर्ने भनेर यहाँ सोचिरहेको छु।
सोचेर नै मैले यो अफिसको नाम चेन्ज गरेको। हुन त समस्या समाधान केन्द्र हो नि, तर अहिले लकडाउन समस्या समाधान केन्द्र। समय र परिस्थिति अनुसार आफूलाई पनि त सर्भाइभ गर्नु पऱ्यो नि, होइन? यति गरेपछि आफू पनि खुसी, ग्राहकहरू पनि खुसी, पैसा बच्यो, ज्यान बच्यो।
Wow, I like it sir. हजुर चाहिँ लास्टै हो के सिक्वेन्स मिलाउने।
सिक्वेन्स त म मिलाउँछु नि, धन तपाईँ कमाउनुहुन्छ।
त्यो त सर, जुन दिनसम्म म यो अफिसमा हुन्छु नि त्यो दिनसम्म तपाईँको सिक्वेन्सले काम गर्छ। जुन दिन म यो अफिस छोडिदिन्छु त्यो दिन तपाईँको सिक्वेन्स पनि ड्यामेज अनि तपाईँ पनि ड्यामेज।
ल भयो भयो, अब मलाई धेरै नहेर्नुहोस्, खुरुक्क आफ्नो काम गर्नु।
काम त यो लभलीले आँधी तुफान ज्वालामुखी जे आए पनि गरेरै छाड्छ। तर सर, मैले हजुरलाई हेपेको होइन, यो अफिसमा हजुरको जति लगानी छ त्यति मेरो पनि छ, अनि बेला बखतमा सल्लाह दिने अधिकार मेरो पनि छ। मैले तपाईँले भनेको सबै मानेकी छु, तर मैले भनेको तपाईँले कहिले मान्नु भएको छ?
व्यापार गर्ने बेलामा अलिअलि तलमाथि भइहाल्छ नि। बरु भन्नुहोस्, मैले के मानिनँ?
मेरो लागि कोठा खोज्ने काम, म कतिन्जेल त्यो साथीको घरमा बस्ने?
ओके बाबा ओके, अब 2-3 दिनमा म कोठा खोजिदिन्छु।
ओके, नो प्रब्लम। ल भन्नुहोस् अब यो अफिसको नयाँ काम।
अहिलेको यो लकडाउनको परिस्थितिमा मान्छेहरूलाई कस्तो किसिमको समस्या परिरहेको हुन्छ, कति गाह्रो परिरहेको हुन्छ। ल हेर्नुहोस् त, अब कसैलाई खाद्यान्नको, कसैलाई पानीको, अनि कसैलाई ग्यासको। यस्तो बेलामा बत्तीको, पानीको होइन बिल तिर्न उहाँहरूलाई समस्या छ नि त। यस्तो बेलामा हामीले सहयोग गरिदियो भनेदेखि उहाँहरूलाई पनि फाइदा अनि हामीलाई पनि फाइदा, अनि भएन त राम्रो।
I like it. अनि हामीलाई?
हामीलाई कमिसन। अब मैले वेबसाइट पनि खोलेको छु, फेसबुक पनि खोलेको छु। फेसबुकमा भन्नु त्यो फेसबुक पेज हो, त्यो पेज खोलेर विज्ञापन गरेको छु कि अनि हाम्रो ग्राहक बढ्ने, अनि हामीलाई फाइदा हुँदैन त। मलाई लाग्छ मान्छेहरू पनि आउँछन् के। एउटा व्यापारीले अफिस चलाउनलाई परिस्थिति अनुसार चलाउनुपर्छ के। जसरी एउटा तरकारी पसलले सिजन अनुसारको तरकारी राखेर व्यापार गरेर चलाउँछ, त्यसरी चलाउनुपर्छ के।
अनि पुरानो व्यापार के हुन्छ सर?
त्यो पनि चलेकै छ, तपाईँ टेन्सन नलिनु न, जुन सिजन हुन्छ त्यही अनुसारको काम गर्दै जानुपर्छ के, बुझ्नु भएन? अब अहिले लकडाउन छ, लकडाउनको समस्या समाधान गर्ने काम यो अफिसले गर्छ होइन?
ओके छ त सर, तर
तर के लभलीजी?
अस्तिको हिसाब त चिप्लेको थियो नि, नायिकाको बोली चिप्लेको जस्तै। यस्तो चाहिँ नहोस् नि सर, फेरि पार्टी फुटेको जस्तै हाम्रो साझेदारी पनि फुट्ला। छिमेकीले जग्गा मिचे जस्तो मेरो लगानी चाहिँ नमिच्नुहोस् है।
ओके बाबा ओके।
फेरि यो व्यापार चम्केपछि त नि लभलीले लास्टै इन्जोय गर्छ नि।
कसरी?
सुन सुन सासु आक्क बढी आँसु, नरुसाउन सासु, मामा चिकन मासु, मैले पनि खान्छु कुखुराको मासु, अलि अलि गाउन लोक दोहोरी, आजकलको नेताहरू के साह्रो फोहोरी, या के साह्रो फोहोरी, यो के साह्रो फोहोरी।
जे होला होला, जे होला होला, जे होला होला।
अलि आँखा हेरेर हिँड्नुपर्छ नि यो लट्ठु नि।
ए लठुनी रे,
अनि लट्ठुको बोलीलाई लट्ठु नभने के भन्ने त?
ए यो गीता देवीलाई लठुनी नभन, अहिले यो सुकेर चाहिँ यहाँ खाँदैन हिँड्नु पर्ला नि फेरि।
आफ्नो राशिफल पनि के रहेछ, अर्काको स्वास्नीसँग ठोकिनु पर्ने।
गीता माता, ओ गीता माता, ओ गीता माता, यहाँ छिटो आउनु भनेको कहाँ छ तिमी? ओ गीता माता, गीता माता, यहाँ खुर्की छिटो आउँछ, तिमी कहाँ छौ?
होइन, किन कराएको यो घरै उचाटिने गरी गीता माता गीता माता गर्दै के भयो भन
पक्न, त्यहाँ खुसीको कुरा छ, के खुसीको कुरा? यहाँ ए अब त्यो बत्तीको पैसा तिर्न जानुपर्ने, पानीको पैसा तिर्न जानुपर्ने, त्यो टेलिफोनको पैसा तिर्न जानुपर्ने झन्झटबाट मुक्त हुने एउटा हामीलाई खुसीको खबर आएको छ।
ल।
अब यो समस्याको समाधान केन्द्र भनेर यो अफिस खुलेछ के, त्यो पनि हाम्रै घरनिर।
यति त अब भन्दा नि यो घरै थर्किने गरी कराउनु पर्छ त। मलाई चाहिँ कति नै कराएको भन्थ्यौ त, आफू पनि घरै थर्किने गरी कराउँछौ त।
अब तिर्न जानलाई सजिलो भयो भनेर खुसी भएको नि।
अब तिर्ने कुरामा के को खुसी हुनु, आउने कुरा भइदिए पो खुसी हुनु। ल जाऊ तल मिटरमा कति उठ्या रहेछ, खुरुक्क पैसा झिक दराजबाट, अनि यो समस्या समाधान गर्ने ठाउँमा गएर पैसा तिरेर आऊ जाऊ।
हस् टुकुन्छे हस्, खालि मलाई मात्रै काम लाउँछ।
नमस्कार हजुर।
यो बेला न कुबेला यो खोयानाथ किन आइरहेको मेरो घरमा?
कुरो गम्भीर छ, मैले सहयोग गर्न आएको।
के गम्भीर छ? के
तल त्यो मिटरमा पानीको कति रहेछ युनिट, बत्तीको कति छ भने टिपेर ल्याइदिएको छु, ल लिनुहोस्। खोयानाथले सहयोग गर्छ के?
यो खोयानाथ पनि कसले नाम राखिदियो तिमीलाई? यो खोयानाथ, टोयानाथ, सोमनाथ पो नाम हुन्छ, खोयानाथ पनि हुन्छ?
मेरो आमाले राखे। कुरो गम्भीर छ।
के गम्भीर छ भन क्या?
अब मेरो बाउले सधैँ खोया बिर्को खाने भएर आमाले रिस उठेर मेरो नामै खोयानाथ भनेर राखिदियो कि।
टुकुन्छ्या सच्ची।
ल धन्यवाद।
ल ल ल ल, खोयानाथ भन्छ, बाउले खायो भन्छ, आफै खायो जस्तो देख्छ। के हो के हो टुकुन्छ्या सच्ची के?
उत्सव ब्रो सुन्न यार, मैले नखाएकै 7 दिन भइसक्यो।
7 दिन? एक दिन नखायो भने त 8 दिन हुन्थ्यो नि। अनि किन नखाएको त? शुद्ध शुद्धै खाना बिर्सिस क्या हो?
अब भए पो खानु सकियो, बरु एउटा सहयोग गर्दैन यार।
आमामा होइन, के जात्रा हो, के सहयोग?
अब तेरोमा आएर बस्नु पर्ला।
ओहो, यो लकडाउनको बेलामा किन हो गोफले?
यता धारोमा पानी पनि आउँदैन, किन्नलाई पैसा पनि छैन। लकडाउनले त प्याक प्याक्टी भएर मरिने भयो यार। बरु यसो गर न उत्सव, म तका आउँछु, यसो 2-4 दिन पाल्दैन।
ल ल ठिक छ, एउटै गाउँको साथी परिस्, अब मानवताको हिसाबले पनि तँलाई सहयोग गर्नु पर्यो। आइज। अब गोफले सुन त, अब फेरि आउँदाखेरि चाहिँ त्यो नर्मल भएर नआउनु के, हाम्रो घरपेटी पेटमा पाप नभए पनि सन्की नम्बर 1 छ के। अनि आउँदाखेरि चाहिँ विचार पुऱ्याएर आइज है। अँ साँच्ची, त मेरो त्यो युट्युब च्यानलमा काम गर्न सक्छस्?
पहिले भन्न मात्र, के के गर्छु गर्छु नि। ल म 1 घन्टाभित्रमा टक्क आउँछु है।
ल ल ल, ओके बाई गोफले।
बाई।
अब आफू त यस्तो ताल छ लकडाउनको बेलामा, अब त्यो आएपछि झन् के के हुने हो के के हुने हो। अब मानवताको नाताले पनि सहयोग त गर्नै पर्यो, जे होला होला। अब कुन्नी के पुस्या ढुङ्गो त काम लाग्थ्यो भन्थ्यो, त्यो नि कुनै दिन त कसो काम नलाग्ला गाँठे।
ठाउँ वेला काने वेला मफु का का असत्य टुकुन्छ्या तनावै छ नि का नेताजी।
ओहो लट्ठुजी, के छ खबर? के तनाव छ र? वास्तविक तनाव त हामी नेतृत्वमा रहेकाहरूलाई छ।
तपाईँहरूले त खान पाइहालेको छ नि, सुख सुविधा पनि तपाईँहरूलाई छ, दारू पनि तपाईँहरूको हातमा भएपछि त के तनाव छ तपाईँहरूलाई?
चुप लाग। जतिखेर भेटे पनि हामीलाई के खोजिरहनु पर्छ? हेर, जे जस्तो भए पनि अहिले के नेता के जनता सब एक भएर सिमानाको निम्ति लड्नु परेको छ, बुझ्यौ? जसरी हुन्छ सिमानामा छिमेकीले मिचेको आफ्नो भूमि फिर्ता ल्याउनै पर्छ। त्यो नै हाम्रो मूल उद्देश्य हो। के कुरा गरे?
गुत गुत गुत।
हाम्रो पुर्खाले त्यत्रो त्याग र बलिदान दिएर जोगाएको सीमालाई हामीले सुरक्षा गर्नु छ। अनि हामीलाई तनाव छैन? तिमी कुरा गर्छौ त्यस्तै 3 दिनपछि बुझेर हाँस्नु जस्तो।
का असत्य टुकुन्छ्या यस्तो पनि भएर ल्याउँछ? ए नेताजी, मलाई यो गालामा दुई थप्पड हानेर ल्याउ त।
ल हेर लट्ठुजी, नेताले जनतालाई किन गाला हान्ने भने?
ए, त्यो मैले एउटा कुरो पत्ता लगाउनु के, यो सपना हो कि विपना हो पत्ता लगाउनु पर्यो क्या नेताजी?
विपना नै हो लट्ठुजी। अब पहिलाको जस्तो छैन नि लट्ठुजी। विश्वमा जुनसुकै ठाउँमा बसेका नेपाली भए पनि हामी एकजुट भएर लड्नु परेको छ। त्यसैले हामी स्वाभिमानी नेपालीहरू आफ्नो सीमाको लागि कसैसँग डग्दैन, झुक्दैन, अगाडि बढेपछि बढ्यो बढ्यो।
का असत्य टुकुन्छ्या, आज पनि म मजासँग निदाएर सुत्नु पाउने भयो का। तिमीहरूले यो बोलीमा मात्र होइन काम पनि गरेर देखाउने बेला आएको छ का टुकुन्छ्या। के जनता के अभिनेता के नेता सबैजना मिलेर यो सीमा जोगाउने कुरामा चाहिँ मेरो पूर्ण समर्थन छ। तर
तर होइन, फेरि के तर?
मेरो एउटा काम छ, त्यो काम सकाएर अनि म सबैलाई भनेर तपाईँलाई भेट्न आउँछु है का। जसरी भए पनि नेपाल आमालाई खुसी बनाएर राख्नुपर्छ है असत्य टुकुन्छ्या हामीले।
अहिले जान चाहिँ कहाँ जान लाग्यो लट्ठुजी?
बत्ती पानी नेटको पैसा तिर्न जान लागेको के?
कहाँ त कहाँ?
त्यो लकडाउन समस्या समाधान केन्द्र छ हो, त्यहाँ जान लागेको। ल हो, हामी सबैलाई अब सेल्युट छ।
ए हो र भने?
ल
ओइ के हो, को हो तिमी?
म उत्सवको साथी, गाउँको उत्सव ब्रोलाई भेट्न आएको।
एकछिन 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 पख। खै यसो गर, उता फर्क। अनि
भाउजू हेर्नुहोस् न, उहाँ 7-7 दिन भएछ खाना नपाएको, त्यही भएर 2-4 दिन म कहाँ बस्छु भन्यो।
त्यो त ठिकै हो, तर अहिले एउटा जिल्लाबाट अर्को जिल्लामा जान बन्देज गरेको छ। ऊ कुन जिल्लामा बस्ने त्यो त बुझ्नु पर्यो नि सुक्या रोटी।
आमा होइन के जात्रा हो, ऊ यही टोलको हो क्या, ऊ त्यही पर बस्छ के, यही जिल्लाको हो नि।
ल ल ल, तिम्रो जिम्मामा उसलाई बस्न दिन्छु, फेरि कोरोना सोरोना त
छैन छैन, उता पानी पनि छैन, खानेकुरा पनि छैन, त्यही भएर आएको म। हेर्नुहोस्, तपाईँ त मेरो आमा जस्तै हुनुहुँदो रहेछ। क्वारेन्टाइनबाट त्यस्तै मान्छे भागेका होइनन्। कहीँ टोयलेट छैन रे, कहीँ साबुन पानीले हात धुनलाई साबुन पनि छैन रे। सरकारले व्यवस्थित गर्न नसकेर त्यस्तो भयो हो। हुँदा हुँदा हेर्नुहोस् त आमा, मेरो टोलमा पानी पनि आउन छोड्यो। त्यसैले यो मेरो गाउँले साथी भएर यहाँ बाँच्न आएको। तपाईँ त मेरो आमा जस्तै। ए आमा, मलाई बाँच्न दिनु।
हो र छोरा। मेरो छोरा
भाउजू पख्नुहोस्, यसरी अँगालो मार्नु हुँदैन के, 3 फिट परबाट
कसरी त मेरो छोरा, मेरो छोरा।
यी यसरी अहिले रोक्नु।
सम्बन्धित निकायले सबैलाई सचेत गराउनु पर्यो, सबैलाई सुरक्षित राख्नु पर्यो। सबै हामी तपाईँहरू सुरक्षित रहौँ है, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ।
तपाईँको काम के होला?
तपाईँ यहाँ आउनुको खास समस्या चाहिँ के हो नि? ग्यास सकियो कि, चामल सकियो कि, खाना पाउनु भएन कि? अनुहार हेर्दा त 17 मुजा परे जस्तो छ। खास समस्या चाहिँ के हो त्यो चाहिँ भन्नु न। ओ my God, oh hello, के गर्न आउनुभएको?
बिहे गर्न अब भनेर भन्न मिल्दैन होला, के मिल्छ?
त्यो पनि मिल्छ, तर बिहेको सिजनमा आउनु पर्यो नि।
केटी मन परिसक्यो मलाई, के सिजन फिजन कुरो गरे, कुरो मिले ओके गरौँ न।
एक्सक्युज मी, लकडाउन समस्या समाधान केन्द्रमा आएर घरबार जोड्ने कुरा नगर्नु न। तपाईँको अरू कुनै समस्या हो भने भन्नुहोस्, नत्र भने जानुस्।
मेरो त लकडाउन भए नभए एउटै समस्या हो, त्यो भने मेरो बिहे।
खिया परेको इन्जिनमा जति पेट्रोल हाले पनि इन्जिन स्टार्ट हुँदैन, कुरा बुझ्नुभयो?
खासी लगाएर इन्जिन सफा गरेपछि पेट्रोल हालेपछि त चलिहाल्छ नि।
वाहियात कुरा नगर्नुहोस्, अब तपाईँ जान सक्नुहुन्छ।
जान त जान्छु नि, तर यी नानी चाहिँ मलाई मन पर्यो है।
I say get out.
माफ गर्नु होला, मान्छे आउट हुन्छ तर गेट चाहिँ कहिल्यै आउट हुँदैन। I will miss you, kiss you.
Oh my God, कस्तो कस्तो मान्छे आउँछ।
व्यापार बिजनेसमा सानोतिनो कुरा सहनुपर्छ लभलीजी। कोही आए जस्तो छ, को हुनुहुन्छ? आउनुहोस् त, कमान प्लिज।
नमस्ते हजुर।
नमस्कार।
नमस्ते। अनि समस्या चाहिँ के होला?
घरमा सबै छ हजुर, बुढी छ, खानेकुरा छ, तर समस्या एउटै मात्र छ।
अनि के चाहिँ समस्या भयो भन्नुहोस् न।
भनौँ त हजुर,
भन्नुहोस् भन्नुहोस्, हामी तपाईँहरूकै समस्या समाधान गर्न बस्या हौँ।
रिसाउन त हुन्न नि तपाईँहरू।
रिसाउँदिनँ।
मलाई गर्लफ्रेन्ड मिलाइदिनु पर्यो, त्यो पनि उहाँ नै चाहियो मलाई। के छ विचार?
ओ my God.
Ramakrishna, किन यहाँ टोलाएर बसिरहेको? सती टुकुन्छ्या
अब झोक्राएर त बस्नै पर्यो नि। अब लकडाउनले गरेर सबै बन्द छ, पैसा छैन, अरे खानापिना छैन, केही छैन।
हो त,
राज्यबाट राहत आयो भन्छन्, कहाँबाट आयो, कता गयो, कहाँबाट आयो, कहाँ गयो, के पनि थाहा छैन हामीलाई।
त्यही त।
अरे अनि झोक्राउनै पर्यो, बालबच्चा नि पाल्न पर्यो, बाबुआमा नि पाल्न पर्यो, केले पाल्ने होइन?
अनि अनि बालबच्चाले के खानु पाएको छैन?
अब खाना त अब बजार बन्द छ, पैसा छैन, किन्न जाउँ पसल छैन, बगलीमा पैसा छैन, अनि के खाने?
त्यही त है, त्यही त, के गरेर ल्याउँछ, के गरेर ल्याउँछ भने अझ चित्त कुन्छा। यसो गर, तिमी यसरी झोक्राएर यहाँ नबस। हेर, मान्छेले परेको बेलामा सहयोग गर्नुपर्छ। ल, तिम्रो बा आमालाई पनि मजासँग खाने देऊ, तिम्रो बच्चाहरूलाई पनि मजासँग खाने देऊ। ल, अब यहाँ झोक्राएर नबस, तिमी घर जाऊ है।
ल।
कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे।